सर्जकका विरुद्धमा यो सरकार गाउँदाखेरि सत्य त तितो हुन्छ नि। पशुपति शर्माले एउटा गीत गाउँदा बित्तिकै तपाईँको सरकार डगमगाएको छ। हिजो निर्मलाको हत्या हुँदा, बलात्कार भएर हत्या हुँदाखेरि चाहिँ अहिलेसम्म तपाईँको चाहिँ के अरे दोषीलाई चाहिँ पक्रिन सकेको छैन।
त्यसको जजमेन्ट सर्वसाधारणले गर्ने हो कि, तर विद्यार्थी सङ्गठनको चुनावमा सर्वसाधारणले गएर भोट हाल्दैन।
अहिले चाहिँ तपाईँको चाहिँ होइन, हामीले बोल्ने हो, हाल्दैन। यस दुई तिहाई बहुमतको दम्बले मातिएको यो सरकार छ। यसका गलत क्रियाकलापका विरुद्धमा चाहिँ सडकमा आन्दोलन गर्न सक्छ कि सक्दैन भन्ने बारेमा चाहिँ उहाँहरू एकदम गहन छलफलमा हुनुहुन्छ। मलाई लाग्छ केही दिनमा चाहिँ एउटा नयाँ नेतृत्व आउँछ। वास्तवमा हामीले चाहिँ महाधिवेशन गर्न सकेनौँ, नसकेपछि चाहिँ हामीले चाहिँ नेतृत्वको नैतिक जिम्मेवारी लिनुपर्छ भनेर हामीले चाहिँ राजीनामा दिएको, त्यो सत्य कुरा हो। मतदानमा कोही जित्ने र हार्ने भन्ने कुरो प्राविधिक कुरा हो, तर नेपाली कङ्ग्रेसको एजेन्डाले जितेको छ। नेपाली हिजो चाहिँ कम्युनिस्टहरू कोही संसदीय शासन प्रणालीमा थिए, उनीहरू चाहिँ खसीको टाउको राखेर कुकुरको मासु बेच्ने चाहिँ के अरे संसद हो भन्थे उनीहरू।
त्यसको के अर्थ छ? त्यसको के अर्थ छ?
हिजो माओवादीले कङ्ग्रेसलाई काट्दाखेरि त माओवादीलाई हाम्रो चाहिँ तत्कालीन पार्टी सभापति पूर्व प्रधानमन्त्री स्वर्गीय गिरिजाप्रसाद कोइरालाले चाहिँ गला मिलाएर चाहिँ संसदमा 83 सिट दिनुभयो। उनीहरूलाई चाहिँ शान्तिपूर्ण वार्तामा ल्याएर आज देश यसरी अगाडि बढिरहेको छ भने हाम्रो त आन्तरिक चाहिँ विवाद हुन्छ, प्रतिवाद हुन्छ, त्यो सामान्य कुरा, त्यसलाई चाहिँ हामीले त्यसरी लिएका छैनौँ।
नेपाल आजमा आज हामीसँग नेपाल विद्यार्थी सङ्घका निवर्तमान वरिष्ठ उपाध्यक्ष पुष्पकुमार शाही हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँहरूको नेवी सङ्घको तदर्थ समिति गठन गरेर महाधिवेशनमा जाने भन्ने कुरा अहिले के भइरहेछ?
नेपाल विद्यार्थी सङ्घको 11औँ महाधिवेशन पश्चात चाहिँ जुन चाहिँ 2 वर्ष कार्यकाल थियो, त्यो 2 वर्ष कार्यकालमा हामीले चाहिँ महाधिवेशन सम्पन्न गर्न सकेनौँ र पार्टीले विशेष परिस्थितिमा 3 महिना थप्यो, त्यो 3 महिनामा पनि हामीले चाहिँ काम गर्न सकेनौँ। फेरि 2 महिना थप्यो, 10 दिन थप्यो, त्यसमा पनि नेपाल विद्यार्थी सङ्घले 12औँ महाधिवेशन सम्पन्न गर्न सक्ने परिस्थिति नभएपछि अनि आदरणीय अध्यक्ष नैन्सी महर्जनले राजीनामा दिनुभयो र राजीनामा दिइसकेपछि अहिले चाहिँ केन्द्रीय समिति हाम्रो छैन। यो ग्याप भएको अवस्थामा तत्काल चाहिँ नेपाल विद्यार्थी सङ्घको केन्द्रीय नेतृत्व ल्याउनका निमित्त आदरणीय पार्टी सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा लगायत निर्देशक समिति चाहिँ लागि परेको छ। उहाँहरू एक्सर्साइज गर्दै हुनुहुन्छ। मलाई लाग्छ एक हप्ताभित्र नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समिति चाहिँ आउँछ र आइसकेपछि त्यसले चाहिँ एउटा समिति गठन गर्छ र समिति गठन गरिसकेपछि तपाईँको चाहिँ महाधिवेशन उन्मुख हुन्छ भन्ने मलाई लाग्छ।
यो नेताहरूको एक्सर्साइज भने के यो चाहिँ तपाईँहरूसँगको छलफल हो?
हो, वास्तवमा चाहिँ अब एउटा नेतृत्वमा जानका निमित्त लोकतान्त्रिक प्रणालीमा तपाईँको चाहिँ जो भोटरहरू हुन्छन्, मत प्रकट गर्ने, मताधिकार प्रकट गर्ने चाहिँ विद्यार्थीहरू हुन्छन् तपाईँको चाहिँ नेपाल विद्यार्थी सङ्घमा, उहाँहरूले चाहिँ महाधिवेशन भयो भने अर्थात् त्योभन्दा मुनिका चाहिँ अधिवेशनहरू सम्पन्न भयो भने उनले आफ्नो नेतृत्व आफै चयन गर्ने प्रावधान छ विधान त। तर यो विशेष परिस्थितिमा नेपाल विद्यार्थी सङ्घको महाधिवेशन सम्पन्न गर्ने परिस्थिति नभइसकेपछि पार्टीले चाहिँ अहिले चाहिँ कुन नेतृत्व ल्याउँदाखेरि चाहिँ पार्टीलाई सहज हुन्छ, नेपाल विद्यार्थी सङ्घलाई चाहिँ हाँक्न सजिलो हुन्छ, नेपाल विद्यार्थी सङ्घको नेतृत्व लिइसकेपछि त्यसले चाहिँ समयमै महाधिवेशन सम्पन्न गर्न सक्छ कि सक्दैन र त्यो सँगसँगै तपाईँको चाहिँ विद्यार्थीका वर्गीय हितका निमित्त लड्न सक्छ कि सक्दैन। र यो विषम परिस्थितिमा जो अहिले दुई तिहाई बहुमतको दम्बले मातिएको यो सरकार छ, यसका गलत क्रियाकलापका विरुद्धमा चाहिँ सडकमा आन्दोलन गर्न सक्छ कि सक्दैन भन्ने बारेमा चाहिँ उहाँहरू एकदम गहन छलफलमा हुनुहुन्छ। मलाई लाग्छ केही दिनमा चाहिँ एउटा नयाँ नेतृत्व आउँछ।
अब त्यो नेतृत्वको लागि खास गरी कुन कुन व्यक्तिहरूमाथि छलफल भइरहेछ उनीहरूको, तपाईँहरूले पाएको सूचना अनुसार?
अब सूचनामा तपाईँको चाहिँ करेन्ट अहिले चाहिँ जो निवर्तमान समितिमा भएका चाहिँ साथीहरूमा एउटा म भइहालेँ निवर्तमान उपाध्यक्ष, एउटा चाहिँ महामन्त्री हुनुहुन्छ, दुईजना हामी अहिलेको समितिभित्रबाट छौँ 32 माथिको, र जो योभन्दा पुरानो समितिमा पनि हुनुहुन्थ्यो चाहिँ दुईजना अग्रजहरू, उहाँहरूको पनि कुरा भइरहेको छ र कथन कदाचित चाहिँ 32 मुनिको ल्याउँदाखेरि चाहिँ कुन उपयुक्त हुन्छ भन्ने बारेमा पनि उहाँले छलफल गर्नुभएको छ। त्यसमा पनि दुई तिनजना साथीहरू हुनुहुन्छ।
नेतृत्व ल्याउँदा 32 माथिको ल्याउने कि 32 तलको ल्याउने?
मैले त पटक पटक के भन्ने गरेको छु भने
विधानअनुसार त अब 32 तलको त ल्याउनै पर्ने होला।
हो, वास्तवमा विधानअनुसार तपाईँको चाहिँ विधानलाई हेर्ने हो भने 32 मुनिको ल्याउनुपर्छ, तर विधानमा के भनेको छ भने 12औँ महाधिवेशनबाट चाहिँ 32को उमेरको हदबन्दी लाग्नेछ भनेको छ। यो 12औँ महाधिवेशन होइन, यो ग्याप भएका कारणले 32 माथिको पनि आउन सक्छ, तलको पनि आउन सक्छ। यसलाई चाहिँ हामीले चाहिँ किटान गरेर भन्न सक्दैनौँ, किनभने त्यो यो कुरामा नेताहरू चाहिँ छलफलमै हुनुहुन्छ।
यो कुरामा नेताहरू कन्भिन्स छन्, किनभने यो महाधिवेशनमा जुन हामी गर्न गइरहेका छौँ त्यसमा 32 वर्ष उमेरको हदबन्दी नलाग्ने भन्ने कुरामा उनीहरू कन्भिन्स छन् कि छैनन्?
त्यो त उहाँहरू विधान बोल्ने हो नि त, नेताभन्दा पनि अहिले त विधान बोल्ने हो।
होइन, विधानको त व्याख्या हुन्छ नि त।
विधानको व्याख्या हुन्छ, तर विधानले प्रष्ट रूपमा 12औं महाधिवेशनबाट तपाईँको चाहिँ नयाँ नेतृत्व ल्याउँदाखेरि चाहिँ 32 मुनिको मात्र ल्याउने पाउने भन्ने चाहिँ प्रावधान छ। तर अहिले चाहिँ यो चाहिँ तदर्थ समिति भएको कारणले, एडप्ट कमिटी भएको कारणले गर्दाखेरि चाहिँ जुनसुकै व्यक्ति पनि आउन सक्छ, 32 माथिको र तलको जुनसुकै व्यक्ति पनि आउन सक्छ। तर अहिलेको परिस्थितिमा नेताहरूले चाहिँ छलफल गर्दै गर्दाखेरि उहाँले के भन्नुभएको छ भने अहिले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन सन्निकट छ, त्यसै गरेर चाहिँ यो सरकारको विरुद्धमा पनि गलत क्रियाकलापका विरुद्धमा पनि लड्नुपर्ने भएका कारणले एउटा चाहिँ म्याच्योर्ड नेतृत्व चाहिँ ल्याउनुपर्छ, त्यो चाहिँ 32 माथिको नै हुन्छ भनेर उहाँहरू एउटा निष्कर्षमा पुग्नु भएको छ।
भनेपछि नेतृत्वमा तपाईँको पनि दाबी छ।
मलाई लाग्छ माथिको। मेरो त स्वाभाविक रूपमा तपाईँको चाहिँ उपाध्यक्ष भएपछि अध्यक्ष चाहिँ दाबी त हुनु नै पऱ्यो नि।
अब तपाईँहरू त खास गरी राजीनामा दिएर हिँडिसकेका मान्छे हो होइन, हामीले महाधिवेशन गर्न सकेनौँ भनेर, अनि फेरि अब एक किसिमले असफलको ट्याग पनि लागेको हो नेतृत्वदेखि लिएर तपाईँहरूको कार्य समितिलाई।
हो,
समयमा आफूले महाधिवेशन गर्न नसक्ने, अब फेरि म महाधिवेशन गर्छु भनेर नेतृत्वमा दाबी गर्नु कतिको नैतिकपूर्ण कुरा हो?
वास्तवमा हामीले चाहिँ महाधिवेशन गर्न सकेनौँ, नसकेपछि चाहिँ हामीले चाहिँ नेतृत्वको नैतिक जिम्मेवारी लिनुपर्छ भनेर हामीले चाहिँ राजीनामा दिएको, त्यो सत्य कुरा हो। तर एउटा कुरा के हुन्छ भने तपाईँको फर्स्ट मेनले गर्न सक्यो कि सकेन भन्ने कुरा हो, तपाईँको गाडीको ड्राइभरले गाडी चलाउन चाहिँ सक्षम छ कि छैन भन्ने कुरा हो। त्यो गाडीको जिम्मा चाहिँ तपाईँको चाहिँ मेजर रूपमा चाहिँ त्यो गाडीको ड्राइभरले नै लिनुपर्छ, न कि सहचालकले। हामी चाहिँ सहचालक थियौँ त्यतिखेर, अब हामी चाहिँ मेन चालक भएर गाडीलाई चाहिँ निर्दिष्ट लक्ष्यमा पुर्याउन सक्छौँ अर्थात् गन्तव्यमा पुर्याउन सक्छौँ भन्ने चाहिँ हाम्रो चाहिँ ध्येय छ। त्यसकारण चाहिँ हामी त्यो योग्य भएका कारणले समयमै चाहिँ अधिवेशन सम्पन्न गर्न सक्छौँ, नेपाल विद्यार्थी सङ्घलाई चाहिँ अगाडि बढाउन सक्छौँ र प्रतिस्पर्धी अर्थात् विपक्षी विद्यार्थी सङ्गठनहरूसँग पनि हामीले चाहिँ वैचारिक रूपमा, साङ्गठनिक रूपमा चाहिँ हामी चाहिँ प्रतिवाद गर्न सक्छौँ भन्ने हामीलाई चाहिँ विश्वास छ। त्यसकारण चाहिँ अहिले नेतृत्वको दाबी गरिरहेको छु म पनि।
ठिक छ, अब नेतृत्व त तपाईँहरूले दाबी गरिलिनु भएको छ, उनीहरूले पनि छान्लान्, तर एउटा व्यक्तिले मात्रै काम गर्ने हो भने त्यसको निम्ति टिम चाहिन्छ, अन्य मेम्बरहरू पनि चाहिलान् त्यो समितिको होइन।
हजुर, टिम चाहिँ हो।
ती मेम्बरहरूको छनौट कसरी हुन्छ?
अब त्यसमा पनि तपाईँको के छ भने अहिले त मापदण्ड मैले भने डेमोक्रेसीमा मापदण्ड चाहिँ विशेष गरेर दुई किसिमको हुन्छ। नेतृत्व नेतृत्व चयन गर्ने तपाईँको दुई किसिमको मापदण्ड हुन्छ।
होइन, ती मेम्बर पनि नेताहरूले छान्ने हो कि तपाईँहरूले छान्ने हो भने कि?
एउटा चाहिँ निर्वाचनमा जाँदै गर्दाखेरि सर्वसम्मत रूपमा तपाईँको चाहिँ हुन्छ, एउटा अर्को कुरो चाहिँ तपाईँको चाहिँ निर्वाचनमा गएर बहुमत र अल्पमतको आधारमा हुन्छ। तर यहाँ चाहिँ अहिले चाहिँ तदर्थ समिति गठन गर्दाखेरि न त सर्वसम्मत हुने भयो तपाईँको चाहिँ निर्वाचनमा नोमिनेसन गरेर, न त तपाईँको चाहिँ बहुमत र अल्पमतको आधारमा हुने भयो। नेताहरूलाई चाहिँ कुन मान्छेले गर्न सक्छ, कुन व्यक्तिले गर्न सक्छ, कुन व्यक्ति चाहिँ इमान्दार छ, कुन सङ्गठनप्रति वफादार छ, कसले चाहिँ डाइनामिक रूपमा चाहिँ सङ्गठनलाई चाहिँ अगाडि बढाउन सक्छ भनेर चाहिँ नेताहरूले चाहिँ क्यालकुलेसन गर्नुहुन्छ। उहाँहरूले त्यो अनुसार चाहिँ देशभरिका पार्टी सभापतिहरू, नेपाल विद्यार्थी सङ्घका साथीभाइहरूको चाहिँ छलफलमा र उहाँहरूको सिफारिसमा चाहिँ नयाँ नेतृत्व आउँछ भन्ने मलाई लाग्छ।
यसो हुनसक्छ नि, मानिलिउँ तपाईँलाई नेतृत्वमा चयन गर्यो, तदर्थ समितिको अध्यक्ष तपाईँ हुनुभयो, बाँकी मेम्बर पनि पार्टीले छान्यो, ती मेम्बरले तपाईँलाई असहयोग गर्न सक्छन् नि, किनभने त्यहाँ त कोही पौडेल समूहका होलान्, कोही सिटौला समूहका होलान्, कोही देउबा समूहका होलान्, कोही के आउलान् होइन।
हजुर हजुर हजुर, छाने हो।
जसरी नयनसिंह महर असफल भए अथवा उनलाई असफल बनाइयो अथवा उनको क्षमताले भ्याएन, त्यो परिस्थिति तपाईँमाथि पनि त सिर्जना हुन सक्छ
स्वाभाविक रूपमा त्यो चाहिँ
हो। त्यसकारण ती मेम्बरहरू छनौटको अधिकार त तपाईँमा हुनु पर्यो नि, अनि त्यसपछि पो तपाईँ आफ्नो मिसनमा सफल बन्नुहुन्छ।
होइन, केही रूपमा स्वाभाविक रूपमा केही रूपमा चाहिँ नेतृत्वमा आइसकेको व्यक्तिले पनि छान्न पाउनुपर्छ भन्ने कुरो चाहिँ तर्कसङ्गत छ। तथापि एउटा चाहिँ नेपाल विद्यार्थी सङ्घको क्रान्ति, शान्ति, विद्रोह र सृजनाको झन्डामुनि आबद्ध भएका जो लाखौँ साथीभाइहरू छन्, त्यो बिचबाट चाहिँ नेतृत्वमा पुग्ने साथीभाइहरू विभिन्न चाहिँ तर तब्कामा अर्थात् विभिन्न पदमा चाहिँ उनीहरू चाहिँ मनोनित हुने भएका कारणले, तत्व समितिमा बस्नुपर्ने भएका कारणले मलाई लाग्छ उनीहरू चाहिँ पार्टीको नेताबाट निर्देशित हुनुभन्दा पनि सङ्गठनको विधान विधिबाट निर्देशित हुनुपर्छ र सङ्गठनको बृहत्तर हितलाई चाहिँ मध्यनजर राखेर चाहिँ अगाडि बढ्न सक्यो भने मलाई लाग्छ त्यस्तो वाद विवाद त स्वाभाविक हो। कुनै पनि सङ्गठन चुस्त दुरुस्त हुनका निमित्त, गतिशील हुनका निमित्त चाहिँ त्यो सङ्गठनका निमित्त पनि अपरिहार्य हुन्छ वाद विवाद। तर त्यो अस्वस्थ प्रतिस्पर्धा चाहिँ गर्नुहुन्न भन्ने मेरो मान्यता हो। र अब हामीले पाठ सिकिसकेका छौँ, हाम्रो साथीभाइहरूले पनि पाठ सिकिसकेको छ। अस्वस्थ प्रतिस्पर्धाका कारणले हामी चाहिँ एउटा लक्ष्य प्राप्ति गर्न सकेनौँ, एउटा चाहिँ निर्दिष्ट लक्ष्यमा हामी पुग्न सकेनौँ, गन्तव्यमा पुग्न सकेनौँ। त्यसकारण चाहिँ अब चाहिँ हामीले चाहिँ स्वस्थ प्रतिस्पर्धा गरेर चाहिँ आफ्नो चाहिँ लक्ष्य पुरा गर्नुपर्छ, सङ्गठनलाई पनि एउटा चाहिँ सही बाटोमा निर्देशित गर्नुपर्छ भन्ने चाहिँ हामीलाई लागेको छ। त्यसकारण चाहिँ अस्वस्थ प्रतिस्पर्धा गर्लान् भन्ने मलाई लाग्दैन कुनै नेताहरूले।
यो स्वस्थ प्रतिस्पर्धाको कुरा गर्दा अब व्यक्तिगत रूपमा पनि र राजनीतिक लाइनका रूपमा पनि तपाईँ नयनसिंह महरहरूको साह्रै राम्रो कम्बिनेसन हो।
हजुर हजुर, हो, एकदम।
महाधिवेशन हुनुभन्दा अगाडि, महाधिवेशन भइसकेपछि पनि, साथै महामन्त्री सरोज थापा लगायत होइन, जसै महाधिवेशन हुन सकेन तपाईँहरूबीच राजनीतिक एक किसिमको वाकयुद्ध नै चल्यो, आरोप प्रत्यारोप चल्यो, एकले अर्कालाई त्यो किसिमका लान्छना लगाउनेहरू काम भए होइन।
पछि
तपाईँले राजीनामा गर्नुभयो र अहिले त नयनसिंह महरले पनि राजीनामा गरिसके। अब यो आरोप प्रत्यारोपको जो राजनीति छ तपाईँहरू बिचमा त्यो समाप्त भयो कि के छ?
होइन, त्यो चाहिँ आरोप प्रत्यारोप त तपाईँको जुन दिन अध्यक्षले राजीनामा दिनुभयो त्यो दिन समाप्त भइसकेको छ। तर पनि हामीले चाहिँ अस्वस्थ प्रतिस्पर्धा गरेर कसैलाई चाहिँ पूर्वाग्रही ढङ्गले चाहिँ हामीले आरोप प्रत्यारोप गरेका छैनौँ, किनभने विधानले 2 वर्षको चाहिँ म्यान्डेट हामीलाई दिएको हो।
तर त्यसले लामो असर पार्छ नि, थाहा छ। आज पनि गोविन्दराज जोशी र रामचन्द्र पौडेल बोल्दैनन्, उनीहरूको कारणले गर्दाखेरि पार्टीमा कस्तो असर परेको छ, त्यो तनहुँ जिल्लामा के भएको छ, यो व्यक्तिगत रूपमा हुने लान्छनाका कारण यसले दूरगामी असर पार्छ।
नै नै नै, स्वाभाविक रूपमा त्यो त स्वाभाविक रूप त्यो चाहिँ गलत हो। त्यो चाहिँ होइन, हामीले चाहिँ नैनसिंह महर चोर हो, फटा हो, डाँका हो भनेका छैनौँ। हामीले मात्र के भनेका छौँ भने जुन 11औं महाधिवेशनमा चाहिँ समग्र देशभरि र प्रवासबाट आएका चाहिँ प्रतिनिधिहरूले आफ्नो मताधिकार प्रकट गर्दै गर्दाखेरि चाहिँ 2 वर्षको म्यान्डेट दिएको थियो र 2 वर्षको म्यान्डेटमा पार्टीले विशेष परिस्थितिमा चाहिँ तपाईँको लगभग 6 महिना थप्दा पनि हामीले महाधिवेशन सम्पन्न गर्न नसकेपछि हामीले नैतिकताको आधारमा नैतिकताको जिम्मेवारी लिएर चाहिँ राजीनामा दिनुपर्छ र बाटो खुला गर्नुपर्छ भनेर चाहिँ हामीले भनेका थियौँ। त्यो अनुसार चाहिँ उहाँले चाहिँ पछि अन्त्यमा पहिला नमाने पनि पछि आउनुभयो, त्यो अनुसार राजीनामा दिइसकेपछि त्यो त यो च्याप्टर चाहिँ क्लोज भइसकेको छ।
त्यसपछि कतिचोटि भेटघाट भएको छ तपाईँहरूको?
मेरो 2-3 पटक भेटघाट भएको छ।
के यस्ता मन माझ्ने कुराहरू भएनन्?
होइन, अब चाहिँ मेरो त व्यक्तिगत रूपमा चाहिँ त्यस्तो उहाँसँग कुनै पनि चाहिँ गुनासो छैन, तर अब उहाँलाई के छ मलाई थाहा छैन।
महाधिवेशन सम्पन्न गर्न अथवा भनौँ यो तदर्थ समिति बनाउन उहाँको पनि त सहयोग चाहिएला नि। राजीनामा दिँदैमा उहाँ सकिएको भन्ने त होइन, उहाँ त झन् पार्टी सभापति निकट हुनुहुन्छ।
डेफिनेटली तपाईँको चाहिँ पद प्रतिष्ठा र पैसा भन्ने कुरो सबैसँग सधैँ रहँदैन, त्यो आउने जाने कुरा हो, त्यो निरन्तर रूपमा चलिरहन्छ। त्यसकारण पद हुने बित्तिकै त्यो सबै कुराहरू हुने र पद जाने बित्तिकै तपाईँको सबै समाप्त हुने भन्ने कुरा चाहिँ त्यो म मान्दिनँ। त्यसकारण उहाँ पनि एउटा नेपाल विद्यार्थी सङ्घको चाहिँ अनुभवी चाहिँ लिडर हो, निवर्तमान अध्यक्ष हो, पार्टीको महासमिति सदस्य हो। त्यसकारण उहाँको पनि ठुलो सहयोग चाहिन्छ सङ्गठनलाई अगाडि बढाउनको निम्ति।
तपाईँलाई तदर्थ समितिको सभापति बनाउनुपर्छ भन्ने कुरामा नयन सिंहको के मत छ?
उहाँ पोजिटिभ नै हुनुहुन्छ जस्तो लाग्छ मलाई।
लाग्ने हो कि हो?
होइन, त्यो त अब उहाँको चाहिँ
कुन्दन काफ्लेतर्फ उहाँको साइनो बढायो होइन?
सानो उहाँको कुन्दन काफ्लेतर्फ बढ्नुको एउटै कारण के हो भने तपाईँको आफ्नो पद जोगाउनका निमित्त हो। किनभने कुन्दनजीलाई पनि अध्यक्ष हुने सम्भावना कुनै पनि थिएन, त्यसकारण चाहिँ उहाँले पनि दुइटैको इन्ट्रेस्ट मिलेपछि, एजेन्डा मिलेपछि उहाँहरू चाहिँ नजिक हुनुभएको हो। त्यो एउटै सङ्गठनको नजिक हुँदा त्यसलाई अन्यथा लिन पनि मिल्दैन तपाईँको। र पछिल्लो चरणमा जुन चाहिँ नेतृत्व उहाँले चाहिँ नयाँ नेतृत्व ल्याउन खोज्दै हुनुहुन्छ, उहाँ चाहिँ 32 माथि भयो भने चाहिँ म र 32 तल भयो भने चाहिँ कुनै एउटा चाहिँ साथीलाई चाहिँ उहाँले समर्थन गर्नुभएको छ, अम्बिका चलाउनेलाई, त्यो अनुसार अगाडि बढिराख्नु भएको छ उहाँ।
अनि यो महाधिवेशन तपाईँहरू कहिले गर्नुहुन्छ त? किनभने अब 7-8 दिन लाग्छ तपाईँले भन्नुभयो,
अब पार्टीले केन्द्रीय समितिमै उहाँहरूले चाहिँ निर्णय के गरिसक्नु भएको छ भने बढीमा बढी 1 वर्ष दिने र कममा कम 6 महिना दिने भन्ने छ। तर विधानमा त तपाईँको चाहिँ तदर्थ समितिलाई 6 महिनाको समयावधि दिने र 6 महिनाभित्र चाहिँ महाधिवेशन सम्पन्न गरिसक्नुपर्ने भन्ने प्रावधान भएका कारणले मलाई लाग्छ 6 महिनादेखि 1 वर्षभित्र चाहिँ हामीले समय पाउँछौँ र समय पाएपछि महाधिवेशन सम्पन्न हुन्छ।
भनेपछि सिधै कुरो थाहा भयो कि तपाईँहरू सोभियो निर्वाचनमा किन जानुहुन्न भन्ने कुराको कारण त यही रहेछ।
होइन, नेपाल विद्यार्थी सङ्घ सोभियो निर्वाचनमा जान चाहन्छ, यसमा कसैले शङ्का गर्छ भने त्यो मिथ्या हो। किनभने नेपाल विद्यार्थी सङ्घको नै सुन्नु न एकछिन,
कसरी जानुहुन्छ? कसरी तपाईँहरूलाई महाधिवेशन गर्न 6 देखि 1 वर्षको समय लाग्दो रहेछ, अझै तदर्थ समिति बनेको छैन, सोभियो निर्वाचन फागुन 14 गते तोकियो,
होइन, सोभियो त तपाईँको चाहिँ सोभियो त चैतमा हुन्छ नि, तपाईँको फागुन चौथमा त हुँदै हुँदैन। त्यो किन हुँदैन भने विशेष परिस्थितिमा हुँदैन।
त्यो पनि अझ चैत मसान्त भन्ने कुरो आयो। ल,
हो, चैत मसान्तमा सोभियो इलेक्सन गर्नुपर्छ, सोभियो इलेक्सनको विकल्प छैन। किनभने पञ्चायती
चैत मसान्तमा हुने सोभियो निर्वाचनमा तपाईँहरू भाग लिनुहुन्छ? नेवी सङ्घले भाग लिन्छ?
कालरात्रिमा तपाईँको चाहिँ हाम्रा अग्रजहरूले त्याग, तपस्या, बलिदान र समर्पण गरेर तपाईँको चाहिँ कैयौँ शहीदहरू भएका छन् त्यो सोभी स्थापना गर्नका निमित्त। स्वतन्त्र विद्यार्थी युनियन भनेको तपाईँको चाहिँ मिनी पार्लियामेन्ट हो। त्यतिखेर सुरु भएको सोभी निर्वाचन अहिले नेपाल विद्यार्थी सङ्घले नचाहने, त्यो हामी सोच्नु पनि सक्दैन, त्यो गलत कुरा हो। त्यसकारण हामी अहिले चाहिँ अलिकति चाहिँ ब्याक भएको मात्र के हो भने ब्याक भनेर त्यसरी ब्याक भएको होइन कि हामी अहिले चाहिँ 14 गते हुन सक्दैन भन्ने चाहिँ एउटा चाहिँ निष्कर्षमा किन पुगेका छौँ भने तपाईँको चाहिँ हाम्रो चाहिँ केन्द्रीय समिति बनेको छैन।
14 गते त गइ नै सक्यो, अब चैत मसान्तको कुरा छ।
केन्द्रीय समिति जति सक्दो छिटो आउँछ त्यति सक्दो चाहिँ हामीहरू चाहिँ के अरे चाहिँ सोभी इलेक्सन चाहिँ चैत मसान्तमा राख्नका निम्ति हामी आग्रह गर्छौँ र सोभी इलेक्सन जसरी पनि हुन्छ।
जस चैत मसान्तमा हुने सोभियो निर्वाचनमा नेवी सङ्घले भाग लिन्छ,
भाग होइन, नेतृत्व गरेर तपाईँको चाहिँ सोभी इलेक्सन चाहिँ सबैभन्दा बढी चाहिँ नेपाल विद्यार्थी सङ्घले जित्छ।
त्यो माहौल कसरी बन्छ?
त्यो माहौल त तपाईँको चाहिँ केन्द्रीय समिति अहिले होइन, केन्द्रीय समिति छैन, तपाईँको त जिल्ला समिति छ, क्याम्पस इकाइ छ, विश्वविद्यालय समिति छ, क्षेत्रीय समिति छ।
तपाईँहरूको केन्द्रीय नेविसङ्घ नै बनेको छैन,
कतिपय अहिले नयाँ प्रावधान अनुसार तपाईँको चाहिँ के अरे चाहिँ तपाईँको पालिका समितिहरू छ।
छाता सङ्गठनभित्र हुनु पर्यो नि त्यो कुरा, छिन्न भिन्न छ, भएर के हुन्छ?
हाम्रो चाहिँ सबै समितिहरू भइसकेका कारणले नेतृत्व दिने त तपाईँको चाहिँ जिल्लाको चाहिँ जिल्लाभित्र रहेका क्याम्पसहरू जिल्लाले नेतृत्व गर्छ, अनि चाहिँ पालिका अन्तर्गत रहेका चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ क्षेत्रीय समितिले गर्छ अहिलेको, अनि त्यसपछि चाहिँ विश्वविद्यालयलाई चाहिँ तपाईँले विश्वविद्यालय गर्छ।
एउटा नेतृत्व दिने मान्छे चाहिएन माथि। होइन, मैले केन्द्रको कुरा गरेँ।
केन्द्रको त तपाईँको त केही दिनमा आइहाल्छ नि, एक हप्तामा आउँछ, चैत भन्ने कुरो त अझ टाढै छ नि। त्यो भएको कारणले नेतृत्व गर्ने कुरामा र नेपाल विद्यार्थी सङ्घले स्वतन्त्र विद्यार्थी युनियनमा भाग लिने कुरामा चाहिँ कसैले शङ्का नगरे हुन्छ।
यो त्रिभुवन विश्वविद्यालयले जो सोभियो निर्वाचनको निम्ति समिति गठन गरेको छ नि, त्यसप्रति तपाईँहरूको भनाइ के हो?
हजुर,
ठिक छ त्यो?
यो एकदम जायज छ। हामीले पटक पटक भन्यौँ त्रिभुवन विश्वविद्यालयले समयमै तपाईँको चाहिँ सेड्युल निकाल्नुपर्छ, फागुन 14मै के अरे चाहिँ स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन गर्नुपर्छ भनेर हामीले पटक पटक भन्यौँ। अब यो सरकार दुई तिहाईको दम्ममा अगाडि बढेको छ, शिक्षा मन्त्री पनि नेकपाकै छ, तपाईँको चाहिँ के अरे चाहिँ प्रधानमन्त्री पनि नेकपाकै छ, जो कुलपति हुन्छ विश्वविद्यालयको। अनि यिनीहरूले नै निर्वाचन नचाहेका कारणले स्वतन्त्र विद्यार्थी युनियनको अहिले 14 गते हुन नसकेको हो। हामी त केन्द्रीय समिति भए पनि नभए हामी चाहिँ तयार
चुनाव चाहियो भनेर त्रिवीमा गएर धरना बस्ने उनीहरू, जो चुनाव चाहियो भनेर सडक तताइरहेका छन् उनीहरूलाई दोष लगाउने, अनि जो आफै चाहिँ व्यवस्थित हुन सकेका छैन हामी चाहिँ जिम्मेवार छौँ, हामी चाहिँ पन्चुअल छौँ भन्ने त्यो चाहिँ
होइन, त्यस्तो होइन, हेर्दा त्यस्तो देखिन्छ तर त्यो सत्य कुरा होइन। किनभने तपाईँको चाहिँ हामीले चाहिँ भिसीलाई भेटेर तपाईँ तत्काल चाहिँ समिति थियो नि त, हाम्रो त केन्द्रीय समिति थियो नि तपाईँको, भर्खरै न केन्द्रीय अध्यक्षज्यूले राजीनामा दिएपछि नै हामी भ्याकुम भएको हो।
होइन। अस्तव्यस्त थियो नि, अस्तव्यस्त छ।
उहाँ लगायत हामी गएर अस्तव्यस्त त तपाईँको चाहिँ के हो भने हरेक सङ्गठनमा तपाईँको वाद हुन्छ, विवाद हुन्छ, प्रतिवाद हुन्छ। अनेरास्ववियुमा पनि अहिले अनेरास्ववियू र क्रान्तिकारी तपाईँको अहिलेसम्म हरेक चाहिँ कलेजमा दुईटा दुईटा छ।
होइन, मैले तुलनात्मक रूपमा कुरा गरेँ, अस्तव्यस्तताको असर तपाईँहरूको निर्वाचनमा देखिने भयो। नेविसङ्घ अस्तव्यस्त भएका कारणले, संरचनागत रूपमा ठिक नभएका कारणले निर्वाचनमा ऊ नराम्रोसरी हार्ने त्यो किसिमको सङ्केत पाएपछि र त्यो स्पष्ट देखिसकेपछि उसले चाहिँ निर्वाचन नचाहेको कुरो त प्रष्टै हो नि।
नै हाम्रो कुनै पनि हाम्रो त्यो होइन हार्ने र जित्ने भन्ने कुरो त जब चाहिँ निर्वाचन हुन्छ त्यतिखेर चाहिँ विद्यार्थीहरूले चाहिँ को नेतृत्व चाहिँ राम्रो छ, कसले चाहिँ हाम्रो चाहिँ नेतृत्व गर्न सक्छ, विद्यार्थीको वर्गहितका निमित्त लड्न सक्छ भन्ने कुरो उनीहरूले चाहिँ अनुमान गरेर उनीहरूले चाहिँ त्यो के अरे क्यालकुलेसन गरेर चेतनाका प्रत्येक विद्यार्थीहरूले, सिर्जनाका प्रत्येक विद्यार्थीहरूले गरेर तपाईँको मतदान गर्ने हो।
त्यो त भन्ने कुरा हो। तपाईँको देख्नु भएन, एक वर्ष भएको छैन निर्वाचन भएको, स्थानीय चुनाव हेर्नुहोस्, प्रदेश हेर्नुहोस्, प्रतिनिधि सभा हेर्नुहोस्, काङ्ग्रेस कहाँ पुग्यो, आज संसदमा कति सिट छ, प्रदेशको हालत के छ, काङ्ग्रेसका कतिजना मुख्यमन्त्री छन्, कहाँको प्राविधिक कुरा हुन्छ?
तर चाहिँ त्यो प्राविधिक कुरा हो। त्यो वास्तवमा तपाईँले जे कुरा भन्नुभएको छ त्यो प्राविधिक कुरा हो।
नेविसङ्घको पनि आज त्यही हालत हुन्छ। अब
होइन, गलत कुरा हो, प्राविधिक कुरा हो त्यो। मतदानमा कोही जित्ने र हार्ने भन्ने कुरो प्राविधिक कुरा हो। तर नेपाली कङ्ग्रेसको एजेन्डाले जितेको छ। नेपाली हिजो चाहिँ कम्युनिस्टहरू कोही संसदीय शासन प्रणालीमा थिए, उनीहरू चाहिँ खसीको टाउको राखेर कुकुरको मासु बेच्ने चाहिँ के अरे संसद हो भन्थे उनीहरू त्यसरी भन्थे।
त्यसको के अर्थ छ? त्यसको के अर्थ छ? तपाईँहरूको एजेन्डाले जितेर के अर्थ छ?
तपाईँको एजेन्डाले जितेर तपाईँको चाहिँ शान्ति सुव्यवस्था कायम भएको छ।
लागू गर्ने ठाउँमा त अर्कै छ। देशको राष्ट्रपति को, देशको प्रधानमन्त्रीको, संवैधानिक निकायका प्रमुखहरूको, संसदमा को,
हिजो जङ्गल सुन्नु न, स्वाभाविक रूपमा कम्युनिस्टहरूको छ, त्यसलाई हामी स्वीकार्छौँ।
अनि सिद्धान्तले जित्यो भनेर के काम?
तर त्यो भनेको स्थायी होइन, त्यो अस्थायी हो। तपाईँको 5 वर्षमा आवधिक निर्वाचन हुन्छ, जनताहरूले त्यसको निर्णय गर्छन्। अहिलेको सरकारको रवैया देखेर जनताहरू चाहिँ आतङ्कित भएका छन्, उनीहरू दिक्क भएका छन्। उनीहरूले चाहिँ यो सरकार भनेको वास्तवमा चाहिँ जनता मारा हो, जनता विरोधी हो भनेर चाहिँ उनीहरूले क्यालकुलेसन गरिसकेका छन्।
यो त विपक्षी दलले भन्छ।
त्यसकारण अब चार होइन, विपक्षी दलले भनेको छैनन्। तपाईँको एउटा पशुपति शर्मा गायक जो सर्जक
तपाईँको विद्यार्थी सङ्गठनमा पनि अखिल क्रान्तिकारी र अनेरास्ववियू मिलेका छन्। अब उनीहरू एउटै सङ्गठन भइसके।
हो तपाईँको त्यो सर्जकका विरुद्धमा यो सरकार हल्लियो गाउँदाखेरि सत्य त तितो हुन्छ नि। पशुपति शर्माले एउटा गीत गाउँदा बित्तिकै तपाईँको सरकार डगमगाएको छ। हिजो निर्मलाको हत्या हुँदा, बलात्कार भएर हत्या हुँदाखेरि चाहिँ अहिलेसम्म तपाईँको चाहिँ के अरे दोषीलाई चाहिँ पक्रिन सकेको छैन।
त्यसको जजमेन्ट सर्वसाधारणले गर्ने हो कि, तर विद्यार्थी सङ्गठनको चुनावमा सर्वसाधारणले गएर भोट हाल्दैन।
अहिले चाहिँ तपाईँको चाहिँ होइन, हामीले बोल्ने हो, हाल्दैन। यस विद्यार्थी भनेको
त्यहाँ भनेको अनेरास्ववियू, अखिल क्रान्तिकारी, नेविसङ्घका कार्यकर्ता, त्यसका सदस्यहरूले भोट हाल्ने हो, विद्यार्थीहरूले भोट हाल्ने हो।
त्यति मात्र होइन, विद्यार्थीहरूले पनि भोट हाल्छ। कुनै पनि चाहिँ सङ्गठनसँग नजोडिएका, सदस्यता नलिएका विद्यार्थीहरूले पनि हाल्छन्। किनभने विद्यार्थीहरूको चाहिँ विद्यार्थी भनेका चाहिँ तपाईँको चाहिँ चेतनशील हुन्छन्, उनीहरू योग्य हुन्छन्, उनीहरूले समय सबै कुराहरू बुझेको हुन्छ।
उनीहरूले पनि राजनीतिक लाइनका आधारमा भोटिङ गर्छन्, राजनीतिक लाइनका आधारमा भोटिङ गर्छन्।
उनीहरूले होइन, उनीहरूले व्यक्ति राजनीतिक लाइन भने त तपाईँको चाहिँ नेपाली कङ्ग्रेसको लाइन सबभन्दा राम्रो लाइन हो नि। किन हो भने यसले कहिले पनि तपाईँको चाहिँ हत्या, हिंसा, आतङ्क गर्दैन। यसले चाहिँ अर्काको सम्मान गर्छ।
यो त तपाईँले भनिहाल्नुहुन्छ नि, यो त तपाईँले भन्नै पर्छ।
सुन्नु न, अर्काको सम्मान गर्छ, फरक विचारको सम्मान गर्छ।
अर्काको जतिको मेरो अधिकार छ यो संविधानले दिएको छ, जति स्वतन्त्रता छ, जति मौलिक अधिकारहरू मैले पाउनुपर्छ भनेको छ, त्यति चाहिँ हरेक नेपाली नागरिकले पाउनुपर्छ भनेको छ। तर कम्युनिस्टहरूको के हो भने तपाईँको चाहिँ हिजो जङ्गलमा गएर फरक विचार भएकै भरमा कतिका टाउका काट्यो, कतिलाई लखेट्यो, कतिको तपाईँ घरबार बिग्रियो, त्यस्तो परिस्थिति भएको कम्युनिस्टलाई तपाईँको चाहिँ अहिले हामीले शान्तिपूर्ण उसमा ल्याएका छौँ।
अब तपाईँहरूले त्यसो भए
उनीहरू अहिले सरकारमा हुनुहुन्छ।
देशभरका क्याम्पसहरूमा तपाईँहरूले नेवी सङ्घको थप सदस्यता कति वितरण गर्नुभयो
हजुर, नैनसिंह महरको पालामा हामीले चाहिँ 15 लाख सदस्यता हामीले डिस्ट्रिब्युट गरिसकेका छौँ। हरेक चाहिँ क्याम्पसमा, हरेक स्कुलमा, त्यस देशभर हामीले डिस्ट्रिब्युट गरिसकेका छौँ।
देशभर?
अहिले फेरि चाहिँ तपाईँको चाहिँ बिचमा चाहिँ जुन सदस्यता डिस्ट्रिब्युटका निमित्त र जिल्ला अधिवेशनहरू सम्पन्न गर्नका निमित्त र क्याम्पस इकाइ अधिवेशनहरू सम्पन्न गर्नका निमित्त हामीले फेरि चाहिँ देशभरि प्रतिनिधि पठाउँदाखेरि त्यतिखेर 5 लाख सदस्यताहरू सबैको हातमा लिएर बाँड्ने तयारी थियो। कतिपय जिल्लामा बाँडिएका छन् थप, कतिपय जिल्लामा अधिवेशन हुन पाएन, त्यसकारण चाहिँ अहिले चाहिँ स्थगित भएको अवस्था छ। त्यसकारण अहिले देशभरि चाहिँ तपाईँको चाहिँ नेपाल विद्यार्थी सङ्घको, नेपाली कङ्ग्रेसको लहर छ। आज मात्रै तपाईँको चाहिँ रौतहटमा चाहिँ वाडा अध्यक्षदेखि लिएर चाहिँ तपाईँको सयौँ मान्छेहरू चाहिँ कङ्ग्रेसमा प्रवेश गरेका छन्। हिजो अस्ति मात्रै तपाईँको चाहिँ रसुवामा चाहिँ एउटा सांसदसहित नेकपाको चाहिँ काङ्ग्रेसमा प्रवेश गरेका छन्। पुरा लहर छ देशभरि।
यो देशमा विडम्बनै यही भयो कि के भयो भने
त्यसकारण चाहिँ लहर भएका कारण होइन, कता राम्रो छ भनेर जनताले बुझ्छन् नि त।
होइन, मैले
तपाईँको यो त मूल्याङ्कन गर्नका निमित्त नै सरकारमा पठाएको हो। सरकारले गरेका गलत क्रियाकलापका विरुद्धमा आज जनताहरू आक्रोशित भएका छन्।
ठिक छ, मैले भन्न खोजेको कुरा के भने विद्यार्थी सङ्गठनहरू, विद्यार्थी नेताहरू विद्यार्थीका एजेन्डा भन्दा पनि अन्यत्र डाइभर्ट भए।
हजुर,
राष्ट्रिय राजनीतिका कुरा गर्ने, यहाँ सङ्घीयताका कुरा गर्ने, धर्मनिरपेक्षताका कुरा गर्ने, यो अधिनायकवाद भयो भन्ने। तर विद्यार्थी सङ्गठन र विद्यार्थी नेताहरूको पहिलो प्राथमिकता भनेको विद्यार्थीको हक हित, शिक्षा प्रणाली होइन, त्यसको छात्रवृत्तिको कुरा होला, शिक्षाको गुणस्तरको कुराहरू होला, त्योभित्र भएका बदमासीका कुरा होलान्। यी चिजहरू चाहिँ मैले नेवी सङ्घ गरेर तपाईँको मात्र भने होइन, सबै विद्यार्थी सङ्गठन र सबै विद्यार्थी नेताहरू जो पछिल्लो समयमा आएका छन् उनीहरूको प्राथमिकतामा यो विषय पर्दै पर्दैन।
बुझेँ। यसमा यस्तो छ हजुरको कुरो के छ भने विद्यार्थी सङ्गठनहरू स्पेसल विद्यार्थीको वर्गीय हितका निमित्त नै जन्मेका हुन्। विद्यार्थी सङ्गठनहरूले सबैले विशेष गरेर चाहिँ विद्यार्थी सङ्गठनहरूको पनि नेतृत्वदायी भूमिका निर्वाह गर्ने नेपाल विद्यार्थी सङ्घले जहिले पनि विद्यार्थीका अधिकारका निमित्तै लडेको छ। शिक्षाको सवालमा अहिले चाहिँ हामीले के भनेका छौँ भने लोकतान्त्रिक गणतन्त्र आइसकेपछि देश चाहिँ सङ्घीयतामा गइसकेपछि अधिकारहरू प्रत्यायोजन भइसकेपछि तपाईँको चाहिँ हामीले के भनेका छौँ भने हरेक चाहिँ निर्वाचन क्षेत्रमा प्रादेशिक निर्वाचन क्षेत्रमा तपाईँको प्राविधिक चाहिँ एउटा क्याम्पस हुनुपर्छ, प्राविधिक शिक्षालय हुनुपर्छ। त्यसै गरेर चाहिँ 10%बाट हामीले 20% तपाईँको छात्रवृत्ति दिनुपर्छ जो चाहिँ दूरदराजका छन्।
त्यो सबै भाषण र कागजमा भयो कि त्यसलाई लागू गर्नको निम्ति, कार्यान्वयन गर्नको निम्ति एक्सन खै?
होइन, हामीले माग गरेका छौँ। त्यसपछि 45% तपाईँको चाहिँ 45% तपाईँको चाहिँ रमेश लेखक चाहिँ तपाईँको श्रम तथा यातायात व्यवस्था मन्त्री हुँदाखेरि हामीले चाहिँ नेपाल विद्यार्थी सङ्घकै नेतृत्वमा गएको चाहिँ डेलिगेसनमा हामीले के भन्यौँ भने विद्यार्थीहरूसँग पैसा हुँदैन, विद्यार्थीहरूलाई यातायातमा चाहिँ 50% डिस्काउन्ट गर्नुपर्छ भन्दाखेरि उहाँले चाहिँ 45% चाहिँ डिस्काउन्ट गर्नुभएको छ। त्यसकारण हामीले चाहिँ विद्यार्थीका हितका निमित्त लडेका छौँ। र एउटा कुरा हामीले अर्को कुरो के पनि बुझ्नुपर्छ भने, के बिर्सनु हुँदैन भने राजनीतिक भनेको हरेक नीतिहरूको प्रधान नीति हो। राजनीति अन्तर्गत नै तपाईँको चाहिँ प्रशासनिक क्षेत्र आउँछ, व्यापारिक आउँछ, किसान, हरेक कुराहरू, उद्योग धन्दाहरू आउँछन्। सबै कुराहरू आउने भएका कारणले त्यो स्वाभाविक रूपमा राष्ट्रिय राजनीतिसँग जोडिन्छ। विद्यार्थीहरू पनि चेतनाका प्रतीक भएका कारणले, योग्य भएका कारणले अलिकति चाहिँ उनीहरू चाहिँ समसामयिक रूपमा अहिले त ग्लोबलाइजेसन भएको छ, विश्व अहिले एउटै चाहिँ कोठाबाट तपाईँको चाहिँ विश्वलाई चियाउन सकिन्छ, विश्वमा के घटना भइरहेछ भन्ने कुरो उसले चाहिँ घरबाट एउटा कोठाबाट चाहिँ सबै कुराहरू जान्न सक्छ। त्यसकारण विद्यार्थीहरूले चाहिँ देशको विषम परिस्थितिमा जब जनतामाथि अन्याय, अत्याचार, दमन र शोषण हुन्छ, जतिखेर चाहिँ जनतामाथि चाहिँ सरकार राज्य चाहिँ एउटा अभिभावकत्व ग्रहण गर्न सक्दैन, राज्य चाहिँ एउटा रक्षकभन्दा पनि भक्षकको रूपमा जब चाहिँ राज्य प्रस्तुत हुन्छ, त्यतिखेर त विद्यार्थीहरूले चाहिँ आन्दोलित हुनुपर्ने जरुरी छ। जसरी तपाईँको चाहिँ राणा शासनमा पञ्चायतकालमा राजा ज्ञानेन्द्रको पालामा त हामी पनि लड्यौँ, राजा ज्ञानेन्द्रको पाला। त्यसरी लडिसकेपछि तपाईँको चाहिँ लडिसकेपछि हामी चाहिँ विद्यार्थी
तपाईँहरूको लडाइँ कस्तो थियो थाहा छ? केही दिन अगाडिको लडाइँ, काठमाडौँकै कुरा गरौँ, केही दिन अघिको लडाइँ जो सरकार विरुद्ध आन्दोलन भएको थियो, संसदका कुराहरूदेखि लिएर विभिन्न ठाउँमा तपाईँहरूको आन्दोलन एक ठाउँमा, नयनसिंह महरको आन्दोलन अर्को ठाउँमा, नेवी सङ्घभित्र भएको जो फुट हो, जो तपाईँहरूको मनमुटाव हो, त्यसको असर तपाईँहरूको सडकमा पनि देखिएको थियो।
हो
यसले गर्दा तपाईँहरूको आन्दोलनलाई बलियो बनाउने होइन, उल्टो नेवी सङ्घ र काङ्ग्रेसलाई बदनाम गर्ने काम गर्यो।
त्यो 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 यस्तो हो, त्यो देखिँदा त्यस्तो देखियो होला, तर सत्य कुरा त्यो होइन। सत्य कुरा के हो भने भ्यालीमा चाहिँ विभिन्न कलेजहरू छ, विश्वविद्यालयहरू छ, विभिन्न कलेजबाट चाहिँ नेतृत्व गरेर चाहिँ कलेजको चाहिँ अगाडि चाहिँ आन्दोलन भयो। आन्दोलन हुँदै गर्दाखेरि चाहिँ अध्यक्ष कुनै ठाउँमा जानुभयो, हामी चाहिँ उपाध्यक्ष कुनै ठाउँमा, महामन्त्री कुनै ठाउँमा जानुभयो।
त्यो संजोग होइन, त्यो तपाईँहरू एकअर्काको मुखै हेर्न नसक्ने अवस्थामा हुनुहुन्थ्यो, फ्याक्ट कुरो त्यो हो।
त्यो होइन भने त्यस्तो होइन, हामी त्यस्तो चाहिँ राजनीति गर्दैनौँ, मुखै नहेर्ने भन्ने हुँदैन। किनभने हिजो माओवादीले कङ्ग्रेसलाई काट्दाखेरि त माओवादीलाई हाम्रो चाहिँ तत्कालीन पार्टी सभापति पूर्व प्रधानमन्त्री स्वर्गीय गिरिजाप्रसाद कोइरालाले चाहिँ गला मिलाएर चाहिँ संसदमा 83 सिट दिनुभयो। उनीहरूलाई चाहिँ शान्तिपूर्ण वार्तामा ल्याएर आज देश यसरी अगाडि बढिरहेको छ भने हाम्रो त आन्तरिक चाहिँ विवाद हुन्छ, प्रतिवाद हुन्छ, त्यो सामान्य कुरा, त्यसलाई चाहिँ हामीले त्यसरी लिएका छैनौँ।
अब अन्त्यमा तपाईँलाई नेवी सङ्घ तदर्थ समितिको सभापति किन बनाउने र तपाईँ सभापति भइसकेपछि तपाईँले नेवी सङ्घलाई बलियो बनाउने आधारहरू के हुन्?
हजुर, अब मलाई चाहिँ नेवी सङ्घको चाहिँ अध्यक्ष किन बनाउने त भन्दाखेरि मेरो चाहिँ दावा के छ भने अग्रज नेताहरूसँग, आदरणीय पार्टी सभापतिज्यूसँग मैले चाहिँ ग्रासरुटबाट तपाईँको जिरो लेभलबाट चाहिँ हाई स्कुलबाट अध्यक्ष हुँदै लामो समयसम्म तपाईँको लगभग 24-25 वर्ष भयो, भन्दा पनि अझ 26 वर्ष भयो, 51 सालदेखि म निरन्तर चाहिँ एउटा चाहिँ पार्टीको भातृ संस्थाको इमान्दार कार्यकर्ता भएका कारणले कर्मठ लगनशील भएर जुझारु भएर चाहिँ अविचलित रूपमा म चाहिँ लागिसकेपछि अहिलेसम्म जति पनि मैले जिम्मेवारीहरू पाएको छु त्यो जिम्मेवारी कुशलतापूर्वक निर्वाह गरेको छु भन्ने मलाई लाग्छ। र त्यसको मूल्याङ्कन उपाध्यक्षको चुनाव लडुन्जेलसम्म जो देशभरिका साथीभाइहरू हुनुहुन्थ्यो, जो मत प्रकट गर्ने साथीभाइहरू हुनुहुन्थ्यो, उहाँले मूल्याङ्कन गर्नुभएको थियो र त्यसकारण म उपाध्यक्षसम्म भएँ। र अब पार्टीले चाहिँ मूल्याङ्कन गर्दाखेरि पनि समग्र कुराहरूलाई मध्यनजर गरेर, हुन त हामीसँग चाहिँ अहिले प्रतिस्पर्धा गर्ने चाहिँ 4-5 जना साथीभाइहरू हुनुहुन्छ, उहाँहरू पनि आफ्नो चाहिँ दावा गर्नुहुन्छ, त्यो स्वाभाविक कुरा हो। तर पनि सबैभन्दा चाहिँ कन्ट्रिब्युसन गरेको मैले जस्तो लाग्छ, त्यसकारण पार्टीले मलाई बनाउनुपर्छ। र म भइसकेपछि अध्यक्ष के हुने के गर्ने भन्ने बारेमा मेरा चाहिँ 2-3 वटा कुराहरू छन्। सबैभन्दा पहिला त म यो चाहिँ नेपाल विद्यार्थी सङ्घ जुन रूपमा अगाडि बढ्नु पर्थ्यो, गतिशील रूपमा, जुन रूपमा चाहिँ हरेक ठाउँमा व्यवस्थित रूपमा चाहिँ सङ्गठन हुनुपर्थ्यो, तपाईँको चाहिँ विश्वविद्यालय के अरे चाहिँ कलेजमा, हाई स्कुलमा र त्यसै गरेर चाहिँ प्रवासमा जुन व्यवस्थित रूपमा अगाडि बढ्नु पर्थ्यो, विधानत निर्वाचनहरू हुनुपर्थ्यो, एउटा ट्र्याकबाट अगाडि बढ्नु पर्थ्यो, त्यो नभइसकेका कारणले चाहिँ अहिले अस्तव्यस्त व्यस्त जस्तो देखिन्छ। यो अवस्थाबाट मुक्त गरेर म एउटा चाहिँ ट्र्याकमा ल्याउन चाहन्छु नेपाल विद्यार्थी सङ्घलाई सबैभन्दा पहिला। र अर्को कुरो तपाईँको त्यो सँगसँगै म के पनि गर्न चाहन्छु भने कुनै पनि चाहिँ सङ्गठनमा तपाईँको चाहिँ सङ्गठन वा संस्था भन्ने कुरो तपाईँको चाहिँ विधि र विधानद्वारा चाहिँ सञ्चालन हुन्छ, निर्देशित हुन्छ र विधि र विधानभन्दा माथि कोही पनि हुँदैन। र यो नेपाल विद्यार्थी सङ्घमा कतिपय साथीभाइहरूले चाहिँ गलत क्रियाकलाप गर्दै गर्दाखेरि अलि माथिल्लो पदमा छ, ओहदामा छ भने उसलाई चाहिँ विधानले नछुने र तल छ भने ऊ चाहिँ विधानमा चाहिँ उसले चाहिँ कारवाही हुनुपर्ने परिस्थिति भएका कारणले म कुनै पनि भेदभाव नगरेर तपाईँको चाहिँ गलत क्रियाकलाप गर्ने जोसुकै होस्, सङ्गठन विरोधी कार्य गर्नेलाई म दण्डित गर्नेछु र जसले सङ्गठनको पक्षमा काम गर्यो, विद्यार्थीका वर्गीय हितका निमित्त लड्यो, त्यस्तो व्यक्तिलाई म पुरस्कृत गर्नेछु। र त्यो सँगसँगै तपाईँको जब चाहिँ यो अहिले चाहिँ 2/3 बहुमतको दम्बका आधारमा जुन चाहिँ कम्युनिस्ट सरकार बनेको छ, यो कम्युनिस्ट सरकारले आजसम्म आइपुग्दा थुप्रै चाहिँ जनविरोधी कार्यहरू गरेका कारणले यसका विरुद्धमा विद्यार्थी सङ्गठनको तर्फबाट एउटा चाहिँ अध्यक्ष हुनुको नाताले मैले समग्र नेपाल विद्यार्थी सङ्घलाई चाहिँ यसका विरुद्धमा पनि सञ्चालित गरेर यो सरकारलाई पनि सही बाटोमा चाहिँ ल्याउनका निमित्त म चाहिँ प्रयास गर्नेछु, यसलाई सही ट्र्याकमा ल्याउनलाई निर्देश गर्नेछु।
सोभियौँ निर्वाचनमा तपाईँ नेवी सङ्घलाई एक नम्बर सङ्गठन बनाउन सक्ने प्रतिबद्धता जारी गर्न सक्नुहुन्छ?
र अर्को कुरो, स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन तपाईँको चाहिँ अहिले चाहिँ नेपाल विद्यार्थी सङ्घको केन्द्रीय नेतृत्व नहुँदा र अनेरास्ववियू र अनेरास्ववियू क्रान्तिकारी चाहिँ एकजुट नभइसकेको अवस्थामा जुन चाहिँ अन्योलको बन्दी बनेको छ, अन्यलग्रस्त छ स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन, त्यसलाई चाहिँ तपाईँको चाहिँ म अध्यक्ष भइसकेपछि चैत्र मसान्तभित्र कुनै पनि हालतमा चाहिँ के अरे स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन सम्पन्न गर्ने र त्यो सँगसँगै तपाईँको चाहिँ नेपाल विद्यार्थी सङ्घ जसरी चाहिँ विगतका वर्षहरूमा नम्बर 1 चाहिँ सङ्गठन हुन्थ्यो, देशभरिका चाहिँ क्याम्पसहरूमा नेपाल विद्यार्थी सङ्घको अधिकांश ठाउँमा चाहिँ नेपाल विद्यार्थी सङ्घको झन्डा चाहिँ गाडिन्थ्यो, त्यसै गरेर चाहिँ म त्यो पनि नेपाल विद्यार्थी सङ्घलाई एक नम्बरमा विद्यार्थी सङ्गठन बनाउन पनि म चाहिँ प्रयत्न गर्नेछु, त्यो मेरो दावा हो। त्यसकारण मलाई पार्टीले नेतृत्व दिनुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।